Hello guys, welcome back to my YouTube channel. साथीहरू, म चाहिँ आज अलिकति छुट्टै पाराले छुट्टै रूपमा आएको छु है। आज चाहिँ एउटा स्पेसल छ, आज स्पेसल छ, एउटा छुट्टै स्पेसल छ। कुरा के भन्दाखेरि एउटा युट्युबमा चाहिँ हाम्रो नेपाली सो छ, एउटा डेटिङ सो भन्छ। अनि यो चाहिँ एकदमै प्रख्यात पनि छ होइन, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। जस अहिलेको यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ एकदमै मन पराउनु भएको छ र मलाई पनि एकदमै मनपर्ने। मैले सिजन 1, सिजन 2, सिजन 3 देखि नै एकदम फलो गर्दै पनि आएको हो। मैले कन्टिन्यू हेरिराखेको, एकदम इन्ट्रेस्टिङ हो, धेरै राम्रो छ होइन। अनि त्यो हेर्दै हेरिरहेको थिएँ र अहिले चाहिँ एउटा द बोस भन्ने नेपालको एउटा डेटिङ सो एकदमै मैले चाहिँ सुरुदेखि नै फलो गर्दै आएको, हेर्दै आइराखेको हो। अनि त्यो चाहिँ हिजो चाहिँ फाइनल छ, त्यसको फाइनल छ होइन। मैले आज द बोसको ग्रान्ड फिनाली छ है। अनि त्यसको चाहिँ मैले एउटा सानो फाइनलको चाहिँ देखाउन गइरहेको छु। त्यसमा थोरै केही रियाक्सन, मेरो आफ्नो प्रतिक्रिया राख्दैछु, रियाक्सन त नभनौँ, केही प्रतिक्रिया राख्दैछु। र स्पेसली द बोसको डाइरेक्टर रोशन हुनुहुन्छ, रोशन सर भनेर म सम्बोधन गरेँ होइन। उहाँ चाहिँ एकदमै मलाई एकदमै गुड मान्छे लाग्छ कि, एकदम गुड युवान हुन्छ नि, एकदमै सही मान्छे कि उहाँ एकदम सपोर्टिभ पनि हुनुहुन्छ र एकदमै इनर्जेटिक। उहाँबाट इम्पोसिबल भनेको केही पनि छैन जस्तो लाग्छ कि उहाँको त्यो यताउति देख्दाखेरि। म अब सायद यो छोटो क्लिप हाल्न जान्छु। अब सायद त्यो युट्युबले पनि सपोर्ट गर्छ कि गर्दैन, युट्युबले लिन्छ कि लिँदैन। अनि युट्युबले केही कपिराइट लागेन भने सायद आउँछ। मैले चाहिँ यो अहिले रेकर्डिङमा मात्रै यहाँ मैले भिडियो हेरेर चाहिँ हेर्दैछु, फाइनलको भिडियो हेर्दैछु र सानो क्लिप चाहिँ मैले राख्नेछु, केही स्पेसल त्यस्तो मोमेन्टहरू राख्ने र क्लिप राख्नेछु। थाहा छैन मलाई यो पर्मिसन छ छैन। अब यदि मलाई पहिलोचोटि गर्दैछु, मैले चाहिँ आफ्नो मनबाट नै एकदम त्यो भन्न कुरा आफ्नो मनबाट नै के भन्न मन लागेर चाहिँ मैले भन्न लागेको हो। अनि एकदमै मलाई मनपर्ने हो। अब सायद यो सकिएपछि अर्को नयाँ पनि छ सन्त, त्यही उसको सो अर्को नयाँ the match making भन्ने सो छ होइन, त्यो पनि मैले कन्टिन्यू हेरिरहेको छु। अनि त्यसमा अब यो द बोसको चाहिँ आज फाइनल भएको चाहिँ त्यो सानो गरेको छु। र त्यसमा चाहिँ इन्ट्री हाम्रो रोशन सरको एकदम के पहिला पनि ब्लाइन्ड डेटहरू हुन्थ्यो नि, त्यसमा चाहिँ यो फाइनलमा चाहिँ इन्ट्री चाहिँ दमदार हुन्थ्यो कि। आज चाहिँ हल्का नर्मल उसमै हुनुहुन्छ। त्यो लङ कोट त अब उहाँको अब एउटा चिनारी नै जस्तो भइसकेको छ होइन। अनि त्यही भएर त्यही त म रोशन सर बारेमा चाहिँ म के भन्न चाहन्छु भने एकदमै उहाँ चाहिँ इनर्जेटिक, सायद भेट होला नहोला, एकचोटि भेटेँ भने चाहिँ म उहाँ चाहिँ भेट्नु मन लाग्छ। र रोशन सर यदि तपाईँले सुन्नुभयो, देख्नुभयो, कसैले देखाइदियो भने तपाईँ पनि, म पनि चितवनको हो होइन, अनि तपाईँ पनि चितवन चाहिँ अब आइराख्नुहुन्छ होइन, चितवन आइराख्नुहुन्छ। चितवन आएको बेला चाहिँ अब सकेसम्म भेट्ने कोसिस सके सम्भव भए कन्ट्याक्ट गर्नु होला मलाई। अब कतै केहीबाट गयो भने कन्ट्याक्ट गर्नु होला र म चाहिँ उहाँलाई भेट्न चाहन्छु, उहाँसँग बस्न चाहन्छु। र आउनुहोस्, चितवन आउनुहोस्, खर्च पानी मेरो भयो है त्यो रोशन सरलाई। यो चाहिँ म रोशन सरलाई म मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु। अनि एउटा सानो छोटो क्लिप चाहिँ मैले देखाउन जाँदैछु है, एउटा मेरो रियाक्सन त होइन, एउटा मेरो आफ्नो प्रतिक्रिया, मेरो मनमा लागेको कुराहरू मात्रै एउटा भिडियो बनाइदिउँ भनेर अनि लाग्छ। ल भिडियो हेरौँ है त। ल
फ्लावर्स रोजहरू छ ठ्याक्क त वाइट रेड वाइट रेड ठ्याक्कै मिलाएको छ कलरहरू पनि त्यस्तै।
Exactly.
Don't worry, 1 year हो, त्यति बेलासम्म त अझै राम्रो हुन्छस्, मसँग त अझै राम्रो बनाउँछु नि। बेबी त राम्री भन्दा तैँले त पुरा कार्पेटै सफा गर्दा जस्तो अन्त तेरो ड्रेस त त्यसै देखिरहेको छैन त।
Baby, don't say so. आया, यस्तै छ नि त मेरो ड्रेस।
कसलाई हेरौँ त? चक्लेट हो कि क्या हो? चाटौँ चाटौँ जस्तो छ।
तँलाई त जहिले चाट्नु मन लाग्छ।
खै हात दे।
के त अनि?
म्याक्सीलाई चाहिँ म 3 केजीको
फ्लावर्स रोजहरू छ ठ्याक्क त वाइट रेड वाइट रेड ठ्याक्कै मिलाएको छ कलरहरू पनि त्यस्तै।
Exactly.
Don't worry, 1 year हो, त्यति बेलासम्म त योभन्दा अझै राम्रो हुन्छस्, मसँग त अझै राम्रो बनाउँछु नि। बेबी त राम्री भन्दा तैँले त पुरा कार्पेटै सफा गर्दा जस्तो अन्त तेरो ड्रेस त त्यसै देखिरहेको छैन त।
Baby, don't say so. आया, यस्तै छ नि त मेरो ड्रेस।
कसलाई हेरौँ त? चक्लेट हो कि क्या हो? चाट्नु चाट्नु न त।
तँलाई त जहिले चाट्नु मन लाग्छ।
खोइ हात दे।
के त अनि?
खोइ।
के?
म्याक्सीलाई चाहिँ म 3 केजीको डग फुड पठाइदिन्छु ल, पोर्कको मासु। अब यस्तो हुन्छ क्या, भ्यालु भन्ने कुरा चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि नि, अहिलेसम्म के गर्यो कसो गर्यो सम्झनाको लागि। हिजो चाहिँ है ए छोरो हेर त, 20 वर्ष अगाडि मैले छोरोले सोध्यो भने पनि म यस्तो ठाउँमा गएको थिएँ भन्न पाइयोस् होइन। भोलि गएर भिडियोहरू सधैँभरि सोसियल मिडियामा हुन्छ, डग फुड पठाइदिन्छु ल, पोर्कको मासु। अब यस्तो हुन्छ क्या, भ्यालु भन्ने कुरा चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि नि, अहिलेसम्म के गर्यो कसो गर्यो सम्झनाको लागि। हिजो चाहिँ है ए छोरो हेर त, 20 वर्ष अगाडि मैले छोरोले सोध्यो भने पनि म यस्तो ठाउँमा गएको थिएँ भन्न पाइयोस् होइन। भोलि गएर भिडियोहरू सधैँभरि सोसियल मिडियामा हुन्छ, हेर त तेरो बुवाले यस्तो गर्थ्यो, तेरो आमाले यस्तो गर्थ्यो होइन, यस्तो यस्तो हेर त ओहो भन्ने सम्झना होस् है।
ल बधाई छ है।
Thank you.
बधाई छ। Thank you so much.
Okay ल,
यो साइडमा बोक्छस्?
चिज चाहिँ गजबकै छ है। ल रोशिका फर्स्ट।
ताली बजाउन, ताली बजाउन, कस्तो भने कति डिप्रेस भएको।
यसो चाहिँ मलाई एकदम मन परेर चाहिँ मलाई चाहिँ केही कुरा आफ्नो मनमा लाएर भन्न मन लागेको थियो र अनि बनाउन मन लागेर चाहिँ एउटा भिडियो बनाएको थियो। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you.